नायिका मल्लिका महतले नायक पल शाहको साथ छोड्दै गर्दा अर्की नायिका उपासना सिंह ठकुरीले भने समातेकी छन् नायक पल शाहको हात। आखिर नायिका मल्लिका महत र नायक पल शाहलाई एउटै फिल्ममा हेर्न चाहने दर्शकको चाहना अन्तिम समयमा आएर किन भएन पुरा? किन छोडिन् मल्लिका महतले पल शाहको साथ? किन छोडिन् मल्लिका महतले नायक राजेश हमालको मुख्य भूमिका रहने फिल्म सत्यम? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई हिट नेपालको यो एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली म्युजिक भिडियोमा सर्वाधिक रुचाइएपछि नायक पल शाह र नायिका मल्लिका महतलाई लिएर फिल्म बनाउन चाहनेहरू धेरै छन्, तर उनीहरू सम्झौता गरिहाल्ने पक्षमा छैनन्। केन्द्र मोसन पिक्चर्सले एउटा फिल्म बनाउने भन्ने कुरा छ, तर केन्द्र मोसन पिक्चर्सले बनाउने भनेको फिल्म खोजे जस्तो कथा नआएपछि टरिरहेको छ, पछाडि धकेलिएको छ। त्यही बेलामा नायक पल शाह र नायिका मल्लिका महतले एउटा फिल्म साइन गरे, सत्यम। सत्यम भन्ने फिल्म एक्सन जनराको फिल्म हो, पारिवारिक कथामा बन्न लागेको फिल्म हो र यो सिनेमामा राजेश हमाल शीर्ष भूमिकामा देखिँदैछन्। तपाईँलाई जानकारी गराउँ, जब नायक पल शाह र नायिका मल्लिका महत एकसाथ पर्दामा आउँदैछन् भन्ने दर्शकले थाहा पाउनुभयो, त्यसपछि पनि दर्शक यो जोडीलाई एकसाथ हेर्न पाउँदा अत्याधिक खुसी पनि हुनुभयो। पिएम जोडीलाई एकसाथ पर्दामा हेर्न पाउँदा दर्शक उत्साहित पनि हुनुभएको थियो र सिनेमाको वर्कसप पनि भयो। तिहार अगाडि यो सिनेमाको वर्कसप पोखराका विभिन्न ठाउँमा भयो, धम्पुसमा भयो। तपाईँले फोटोमा हेर्नुभयो भने मल्लिका महत, राजेश हमाल, अनुविक्रम साइत, पल शाह सबैले देख्नुहुन्छ। निकै धुमधामका साथ निकै हल्ला खल्ला गरेर यसका निर्देशक शङ्कर कार्की र निर्माता रेशम सापकोटाले सिनेमाको वर्कसप पनि गरे। वर्कसपमा पनि मल्लिका महत, पल शाह सबै निकै खुसी देखेका थिए। तर केही दिन अगाडि सिनेमा इन्डस्ट्रीभित्र गाईगुई हल्ला चल्यो कि मल्लिका महतले चलचित्र सत्यम छाडेकी छन्। अब उनी सत्यममा काम गर्न तयार छैनन्, उनले पल शाहसँगको साथ छाडेकी छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका मल्लिका महतको यो गाईगुई हल्ला चलिरहेको बेलामा आज तपाईँलाई हामी जानकारी गराउँदैछौँ कि मल्लिका महतले चलचित्र सत्यममा काम नगर्ने पक्का भएको छ। उनी यो फिल्मबाट बाहिरिएकी छन्। मल्लिका महत किन बाहिरिन् यसको बारेमा विभिन्न खालका अड्कलबाजीहरू चलिरहेका छन्, तर निर्माण पक्षले दिएको जानकारी अनुसार र मल्लिका महतले नै दिएको जानकारी अनुसार उनको पढाइको काम सुरु भयो। अझ भनौँ अध्ययनको लागि उनी समय दिनुपर्ने भयो। जति बेला उनले चलचित्र सत्यमको लागि समय दिएकी थिइन् त्यति बेला उनको पढाइ थिएन, तर यति बेला भने उनको पढाइ सुरु भयो र सत्यमको छायाङ्कन पनि ढिलो सुरु भयो। त्यस कारणले गर्दा नायिका मल्लिका महतले चलचित्र सत्यममा काम नगर्ने भएकी छन्। सत्यममा मल्लिका महत अब पल शाहको जोडीको रूपमा देखिने छैनन्, यो कुरा पक्का भएको छ र मल्लिका महतले छोडेकी छन् पल शाहको हात। अब यसलाई विभिन्न खालको चर्चा परिचर्चाका रूपमा हेरिएको छ। कतिपयले पल शाहको पछिल्लो समयको कन्ट्रोभर्सीलाई हेरेर पनि मल्लिका महतले यो फिल्म छाडेकी हुन् भन्ने खालको कुरा पनि गरेका छन्। तर मल्लिका महतको आधिकारिक भनाइ के छ भने उनको पढाइको लागि समय दिनुपर्ने भएको कारणले गर्दा उनले यो फिल्म छाडेकी हुन्। दर्शकवृन्द, यस कारणले गर्दा पिएम जोडीलाई सिनेमाको पर्दामा हेर्न पाउने तपाईँको चाहना तत्काल पुरा नहुने भएको छ, अझै समय लाग्ने भएको छ र भोलिको दिनमा पिएम जोडी एकसाथ पर्दामा आउला नआउला त्यो भोलिको कुरा हो, तर आजको दिनमा उनीहरू एकसाथ पर्दामा आउने लगभग लगभग अन्तिम अवस्थामा, अझ भनौँ फिल्मको छायाङ्कन अन्तिम अवस्थामा पुगेको अवस्थामा, सिनेमाको छायाङ्कन सुरु हुने लगभग लगभग निश्चित भएको अवस्थामा यो सिनेमाबाट टाटा बाई बाई गरिदिएकी छन् नायिका मल्लिका महतले। र नायिका मल्लिका महतको हातमा अब कुनै पनि फिल्म छैन, किनकि उनलाई चलचित्र पर्खिबसे 2, नाइनम ल 6 लगायतका फिल्मका लागि कुराकानी भएका छन्, तर उनले अब कुनै पनि फिल्म औपचारिक रूपमा लिखित रूपमा सम्झौता भने गरेकी छैनन् र उनी चलचित्र सत्यमबाट टाटा बाई बाई भएकी छन् र पिएम जोडीलाई पर्दामा हेर्न पाउने दर्शकको चाहना पनि पुरा हुन नसक्ने अवस्था देखिएको छ। उसो भए अब फिल्ममा नायिका को त भन्ने तपाईँलाई लाग्छ भने हामी तपाईँलाई बताउँदैछौँ। यो चलचित्रको लागि सबैभन्दा पहिला लगभग लगभग फाइनल भइसकेकी नायिका हुन् उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरीले चलचित्र सत्यममा काम गर्ने निश्चित जस्तै थियो, लिखित सम्झौता मात्र हुन बाँकी थियो। उपासना सिंह चलचित्र डिसेम्बर फल्सको लागि पोखरामा भएको कारणले गर्दा मात्र यो सिनेमाको लागि उनले एग्रिमेन्ट गर्न पाएकी थिएनन्। तर उनी काठमाडौँ आइसकेपछि खै के कुरा मिलेन, के कुरामा यसको निर्माण पक्ष र उपासना सिंह ठकुरीबीच कुरा मिलेन, उपासनाले फिल्म नगर्ने भइन्। उपासनाले सत्यम साइन गरिनन् र उपासनाले सत्यम साइन नगरेपछि भित्रेकी थिइन् मल्लिका महत। तर अब फेरि पढाइको लागि आफूले त्यो फिल्म छोडेको, तर यति बेला आफ्नो पढाइ पनि नभएको र आफूले समय दिन सक्ने भन्दै नायिका उपासना सिंह ठकुरीले चलचित्र सत्यममा काम गर्ने पक्का भएको छ।
अझ भनौँ, नायक पल शाह र नायिका उपासना सिंह ठकुरी पहिलो पटक सिनेमाको पर्दामा एकसाथ देखिँदैछन् चलचित्र सत्यमबाट। र सत्यममा नायिका उपासना सिंह ठकुरीले अब रिप्लेस गरेकी छन् मलिका महतलाई र मलिका महतले छाडेको फिल्म जुन उपासना सिंह ठकुरीले पहिला गर्ने भन्ने कुरा भएको थियो, अब उनी नै ऊ फिल्ममा आएकी छन् भने उपासना सिंह ठकुरी फिल्ममा भित्रदै गर्दा नायिका मलिका महत भने बाहिरकी छन्। र नायक पल शाह र नायिका उपासना सिंह ठकुरीले आजसम्म कुनै पनि म्युजिक भिडियोमा पनि काम गरेका छैनन् र फिल्मको त कुरै नगरौँ। यस कारणले गर्दा यो जोडी पहिलोपटक पर्दामा देखिँदैछ। अब तपाईँलाई पियु जोडी, युपी जोडी कस्तो लाग्छ भोलि फिल्म रिलिज भएपछि थाहा हुनेछ। तर आजको दिनमा नायक राजेश हमालको शीर्ष भूमिका रहने चलचित्र सत्यममा नायिका उपासना सिंह ठकुरीको इन्ट्री भएको छ र अब यो फिल्म छायाङ्कनमा जाने तयारीमा छ। हामी यति मात्र आशा गर्छौँ, फिल्मको छायाङ्कन सुरु हुनुभन्दा अगाडिसम्म वा सुरु भइसकेपछि अब कुनै पनि कलाकारले फिल्म नछाडुन्, कुनै पनि कलाकारले फिल्म छाडेर निर्माण पक्ष तनावमा छ अरे भन्ने सुन्न नपरोस्, किनकि निर्माण पक्षले कलाकारलाई हेरेर पनि कतिपय कुराहरूमा स्टोरी लेखेको हुन्छ, कलाकारको अवस्था, उनीहरूको हाउभाउ र उनीहरूको नेचर हेरेर पनि त्यो कथालाई बुनिएको हुन्छ। तर अन्तिम अवस्थामा कलाकारले फिल्म छोड्दा भित्राउँदाखेरि पक्कै पनि त्यसमा केही परिवर्तन गर्नुपर्ने हुन्छ। र नायिका उपासना सिंह ठकुरी पछिल्लो समयको सर्वाधिक रोजाइकी नायिका हुन्, जसको हातमा फिल्म नै फिल्म छ, जसको सर्वाधिक डिमान्ड छ, उनै नायिका अब भित्रेकी छन्। र तपाईँ मलिका महत र पल शाहको जोडीलाई फिल्ममा हुँदा बढी उत्साहित हुनुहुन्थ्यो या अब पल शाह र नायिका उपासना सिंह ठकुरीको जोडी फिल्ममा हुने भएपछि बढी उत्साहित हुनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै एक्सक्लुसिभ खबरहरू तपाईँ माझ लिएर आउनेछौँ। तपाईँको लागि हिट नेपाल सधैँ नै यस्तै विशेष खबरहरू लिएर सार्वजनिक हुनेछ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् ऊ हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।